नमस्ते सबैजनालाई। आज हामी top objectives of physics for IM and IU entrance preparation यो पार्ट 1 हो। पार्ट 1 हामी 10वटा क्वेसनहरू अब्जेक्टिभहरू गर्छौँ। आज क्वेसन नम्बर 1 मा के छ, what is the unit of universal gravitational constant? अप्सनमा हेरौँ त, newton meter per kg square, newton meter square per kg, newton meter square per kg square, newton meter square kg square. हामी युनिट डाइरेक्ट थाहा भयो भने हाम्रो टिक गर्न सकिन्छ अब्जेक्टिभमा, थाहा भएन भने हाम्रो फर्मुलाबाट निकाल्न सकिन्छ। अब हेरौँ त, ग्राभिटेसन फोर्स भन्ने के हो? G M1 into M2 by R square. हामी के फाइन्ड गर्नु भनेको छ, universal gravitational constant. Universal gravitation constant भन्ने के हो? जी हो। यो क्वेसनहरू धेरै नै इम्पोर्टेन्ट छ, यो 10वटा जति क्वेसनहरू छ। अझै पार्ट 2 3 बिस्तारै आउँछ, राम्ररी भिडियो हेर्नु होला अब्जेक्टिभहरू। त हामी यहाँ के जी निकाल्नु भनेको छ, जी भनेको के हो? F R square by M1 into M2 हो होइन। आर भनेको के हो? डिस्टेन्स बिट्विन टु अब्जेक्ट भनेको मिटर होइन। एफ भनेको के हाम्रो युनिट न्युटन, आरमा के हुन्छ मिटर, मास भनेको के हो केजी होइन। त हाम्रो के हुन्छ यहाँ newton meter square by per kg square. हाम्रो अप्सन के हुन्छ यहाँ C number, newton meter square per kg square. Simply आउँछ हाम्रो यो। यदि युनिट थाहा छैन भने कन्फ्युज छ भने हामी फर्मुलाबाट निकाल्न सकिन्छ। फर्मुला सजिलो नै छ, F equal G M1 into M2 by R square. Question second हेरौँ त, the dimension of which of the following is same as that of impulse. Option हेरौँ त, volume, momentum, torque, density. Dimension केसँग इम्पल्सको सेम हुन्छ त्यो सोधेको छ। अब हेरौँ त हामीले पहिला एउटा फर्मुला हेरौँ त, फोर्स इक्वल के हुन्छ मास इन्टु एक्सेलरेसन होइन। एक्सेलरेसन भनेको के हो? Change in velocity by time interval होइन। क्रस मल्टिप्लाई गरौँ त, F into time interval equals to M into change in velocity. यही हाम्रो एफ इन्टु टाइम इन्टरभल भनेको के हो? इम्पल्स हो। त्यो इम्पल्स केसँग इक्वल हुन्छ? चेन्ज इन मोमेन्टमसँग इक्वल हुन्छ। यहाँबाट हाम्रो थाहा हुन सक्छ यो अप्सन नम्बर बी हुन्छ यसको एन्सर होइन। अब हेरौँ त, मोमेन्टमको युनिट के हो? मोमेन्टम भनेको के हो? एम इन्टु बी हो। एम भनेको के हो? केजी हो। बी भनेको मिटर पर सेकेन्ड होइन। इम्पल्स के हुन्छ? इम्पल्स भनेको एफ इन्टु एलटी हो। हाम्रो इम्पल्स युनिट के हुन्छ? KG meter per second. Unit पनि सेम आयो, त्यही भएर हाम्रो डाइमेन्सन पनि के हुन्छ? सेम हुन्छ होइन। मोमेन्टम र इम्पल्सको सजिलै नै आउँछ यो। हामी यसरी फर्मुलाबाट निकाल्न पनि सकिन्छ र यो युनिटबाट पनि निकाल्न सकिन्छ। इम्पोर्टेन्ट कुरा, इम्पोर्टेन्ट छ यो। इम्पल्स केसँग डाइमेन्सन इक्वल हुन्छ? मोमेन्टमसँग। र यो पनि कुरा इम्पोर्टेन्ट छ। इम्पल्स भनेको के हो? Impulse equals change in momentum. धेरै इम्पोर्टेन्ट कुरा छ, यो क्वेसन सोधिरहेको हुन्छ। र इम्पल्स चाहिँ के हो? भेक्टर क्वान्टिटी हो कि स्केलर क्वान्टिटी हो? हेर्नु त, फोर्स भनेको भेक्टर क्वान्टिटी हो, त्यही भएर इम्पल्स पनि हाम्रो के हुन्छ? भेक्टर क्वान्टिटी हुन्छ होइन। हाम्रो यहाँ अप्सनमा बी के हुन्छ? यसको एन्सर हुन्छ। अब हेरौँ त, भेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटी कुरा आउँछ यसमा। हाम्रो भेक्टर क्वान्टिटी भनेको के हो? Vector quantity has both magnitude and direction. Vector quantity भनेको के हो? जुनमा म्याग्निट्युड र डाइरेक्सन पनि हुन्छ। धेरै नै इम्पोर्टेन्ट कुरा छ यो। प्रायः यसबाट एक दुई मार्क क्वेसनहरू सोधिरहेको हुन्छ। धेरै नै इम्पोर्टेन्ट कुरा छ यो, सजिलो पनि छ होइन। भेक्टर क्वान्टिटी भनेकै म्याग्निट्युड डाइरेक्सन हुनु हो। अब हेर्नु त, vector quantities are velocity, velocity पनि म्याग्निट्युड डाइरेक्सन छ, डिस्प्लेसमेन्ट पनि म्याग्निट्युड डाइरेक्सन छ, weight, force, acceleration, impulse, momentum, lift, drag, thrust, pressure, electric field, magnetic field सबै हाम्रो के हो? भेक्टर क्वान्टिटी हो। यो इक्जाम्पलहरू धेरै नै इम्पोर्टेन्ट छ। सिम्पली हामी फर्मुलाबाट यो म्याग्निट्युड डाइरेक्सन हो कि होइन भनेर थाहा पनि पाउन सकिन्छ होइन। इक्जाम्पल धेरै नै इम्पोर्टेन्ट सोधिरहेको हुन्छ इक्जाम्पलहरू। हाम्रो स्केलर क्वान्टिटी भनेको के हो? Scalar quantity has only magnitude but no direction. Scalar quantity के हो? म्याग्निट्युड मात्र हुन्छ, डाइरेक्सन हुँदैन। भेक्टर क्वान्टिटीमा बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन हुन्छ र स्केलर क्वान्टिटी के हुन्छ? म्याग्निट्युड मात्र हुन्छ। इम्पोर्टेन्ट कुरा छ, धेरै नै इम्पोर्टेन्ट कुरा छ, सोधिरहेको हुन्छ यो क्वेसनहरू। मैले राम्ररी यहाँ इक्जामहरू लेखिदिएको छु, एकपल्ट राम्ररी हेर्ने।
स्केलर क्वान्टिटी इक्जाम्पल के? Scalar quantities are time, length, area, volume, speed, distance, mass, energy, density, power, temperature, work, entropy. यो हाम्रो सबै के हो? Scalar quantity. Scalar quantity भनेको के हो? Only magnitude but no direction है। इम्पोर्टेन्ट कुरा छ यो सबै इक्जाम्पलहरू। के गाह्रो भएको भए कमेन्ट गर्नु होला, भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। क्वेसन नम्बर 3 हेरौँ त, which of the following scalar quantity. यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ, इम्पोर्टेन्ट छ, राम्ररी हेर्ने। अप्सन हेरौँ त, velocity, force, momentum, electrostatic potential. हामीलाई थाहा छ यो भेलोसिटी, फोर्स र मोमेन्टम के हो। यदि अप्सन थाहा भएन भने हामीले यसरी गर्न सकिन्छ, यो कन्फ्युज भयो भने। भेलोसिटी, फोर्स, मोमेन्टम के हो? हाम्रो भेक्टर क्वान्टिटी हो, हो कि होइन? किनकि यो तिनटैमा हाम्रो के छ? म्याग्निट्युड पनि छ, डाइरेक्सन पनि छ होइन। बाँकी हाम्रो के भन्छ? इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल। हाम्रो यहाँ यो के हुन्छ? स्केलर क्वान्टिटी हुन्छ। त्यही भएर हाम्रो भेलोसिटी, फोर्स र मोमेन्टम के हो? भेक्टर क्वान्टिटी हो। हाम्रो अप्सनमा के हुन्छ? इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल हाम्रो एन्सर हुन्छ, किन यो स्केलर क्वान्टिटी हो होइन। सजिलै छ। Which of the following is not a vector quantity. यसमा धेरैजना मान्छे कन्फ्युज हुन्छ, यो के भनेको छ? Is not a vector quantity भनेको छ, भनेको स्केलर क्वान्टिटी सोधेको छ यसमा है। यसमा स्केलर क्वान्टिटी कुन हुन्छ त्यसमा टिक हान्नुपर्छ। धेरैजना झुकिन्छ यो क्वेसनमा। अप्सन हेर्नु त, स्पिड, भेलोसिटी, टर्क, डिस्प्लेसमेन्ट। अब हेर्नु त हामीले यसमा स्केलर क्वान्टिटी सोधेको छ। हाम्रो थाहा छ भेलोसिटी, डिस्प्लेसमेन्ट, टर्क हाम्रो के हो? भेक्टर क्वान्टिटी हो, किन यसमा बोथ म्याग्निट्युड डाइरेक्सन हुन्छ। हाम्रो के हुन्छ? अप्सन नम्बर ए के हुन्छ? स्पिड छ। स्पिडमा हाम्रो म्याग्निट्युड मात्र हुन्छ, यसमा डाइरेक्सन हुँदैन। त्यही भएर हाम्रो अप्सन के हुन्छ? ए स्पिड। किन भेलोसिटी, टर्क, डिस्प्लेसमेन्ट के भेक्टर क्वान्टिटी हो होइन। यो क्वेसन धेरै नै इम्पोर्टेन्ट छ, यो राम्ररी हेर्ने। इक्जाममा हरेक इक्जाममा यो क्वेसनहरू सोधिरहेको हुन्छ। आइएम भयो, केयु भयो, पियु भयो, जुनसुकै इक्जाममा आइयु भयो, सोधिरहेको हुन्छ क्वेसनहरू। धेरै नै इम्पोर्टेन्ट छ क्वेसनहरू। क्वेसन नम्बर 5 हेरौँ त, which among the following is the fundamental quantity. Option हेरौँ त, भोल्युम, टाइम, भेलोसिटी, फोर्स। पहिला फन्डामेन्टल क्वान्टिटी भने के हो? Fundamental quantity is independent physical quantity हो। के हो? Independent physical quantity that is not possible to express in other physical quantity. हेरौँ त अब length, mass, time, electric current, thermodynamic temperature, amount of substance, luminous intensity हाम्रो सबै के हो? फन्डामेन्टल क्वान्टिटी हो। किन यो इन्डिपेन्डेन्ट फिजिकल क्वान्टिटी हो सबैहरू। इक्जाम्पलहरू धेरै नै इम्पोर्टेन्ट छ, सोधिरहेको हुन्छ इक्जाममा। हामीले भोल्युम, भेलोसिटी, फोर्स के हो? ड्राइभ क्वान्टिटिज हो। भोल्युम, भेलोसिटी, फोर्स, डेन्सिटीहरू सबै हाम्रो के हो? ड्राइभ क्वान्टिटिज हो। इम्पोर्टेन्ट कुरा छ यो फन्डामेन्टल क्वान्टिटी र ड्राइभ क्वान्टिटिज। मैले राम्रो यहाँ लेखिदिएको छु इक्जाम्पलहरू, बुझ्न सकिन्छ राम्ररी। त्यही भएर हाम्रो एन्सर के हुन्छ यहाँ? अप्सन नम्बर बी टाइम। किनभने यो टाइम के हो? इन्डिपेन्डेन्ट फिजिकल क्वान्टिटी हो, भनेको फन्डामेन्टल क्वान्टिटी हो। अप्सन नम्बर बी हाम्रो के हुन्छ? एन्सर हुन्छ। क्वेसन नम्बर 6 हेरौँ त, which of the following will have same unit? Work and power, torque and moment of inertia, work and torque, torque and angular momentum. हाम्रो यहाँ के हुन्छ? Unit of work and torque के हुन्छ? Newton metre. त्यही भएर हाम्रो यहाँ एन्सर के हुन्छ यहाँ? अप्सन नम्बर सी, किनभने यसको सेम युनिट छ। वर्क एन्ड टर्क के हुन्छ? Newton metre. Question number 7 हेरौँ त, if the velocity time graph of a particle is represented by y is equal to mt plus c, then the particle is moving with. हेरौँ के भनेको छ, हाम्रो कुन ग्राफ छ? भेलोसिटी टाइम ग्राफ छ। त y भनेको के हो? हाम्रो भेलोसिटी हुन्छ होइन। कसैले यहाँ कन्सट्यान्ट भेलोसिटीमा अप्सन टिक हान्छ, यो मिस्टेक हुन्छ। हामी यहाँ डिफ्रेन्सिएट विथ रिस्पेक्ट टु टी गऱ्यो भने एन्सर आउँछ। भेलोसिटीलाई डिफ्रेन्सिएट गऱ्यो भने के हुन्छ? एक्सेलरेसन आउँछ। अब हेर्नु त यो y equal mt plus सीलाई differentiate गऱ्यो भने डिवाई डिटी भनेको एम आयो होइन, सी भनेको कन्सट्यान्ट 0 आउँछ, टी छ, टी डिटी बाई डिटी भनेको 1 आउँछ, एम भनेको के कन्सट्यान्ट हो। त्यही भएर हामी एन्सर के हुन्छ? C, constant acceleration. यसलाई के सिम्पली के गर्ने, डिफ्रेन्सिएट विथ रिस्पेक्ट टी गरेपछि हामीले आउँछ, किनभने यो भेलोसिटी टाइम ग्राफ हो होइन, वाइ भनेको भेलोसिटी हो। त्यही भएर एन्सर के हुन्छ हाम्रो? Constant acceleration.
सजिलो आउँछ। क्वेसन नम्बर 8 हेरौँ त, Newton's first law of motion gives the concept of energy, work, momentum, inertia. हाम्रो के हुन्छ? Newton first law of motion gives the concept of इनर्सियासँग हुन्छ। इम्पोर्टेन्ट कुरा छ यो। Newton first law is often called as law of inertia. किन इनर्सिया भन्ने के हो त? The property of body to remain at rest or to remain in motion with constant velocity is called inertia. त्यही भनेको न्युटन्स फर्स्ट ल हो, होइन? Newton first law often called as law of inertia. र मोमेन्टम के हुन्छ? न्युटन्स थर्ड ल अफ मोसन हुन्छ। इम्पोर्टेन्ट कुरा छ यो, होइन? Newton's first law of motion gives the concept of inertia. Option number चाहिँ के हुन्छ? डी, इनर्सिया एन्सर हाम्रो एन्सर हुन्छ। Which conservation principle is applicable in the case of motion of rocket? सजिलै कुरा छ यो। अप्सन हेर्नु त, conservation of mass, conservation of charge, conservation of momentum, conservation of energy. सजिलै छ, के छ यो? In the case of motion of rocket हाम्रो केसँग हुन्छ? कन्जर्भेसन अफ मोमेन्टमसँग, होइन? र यसलाई Newton's third law implies conservation of momentum. Important कुरा छ यो। हाम्रो यो फर्स्ट ल भयो भने इनर्सिया हुन्छ, थर्ड ल भयो भने के हुन्छ? Conservation of momentum. धेरै नै इम्पोर्टेन्ट कुरा छ, सोधिरहेको हुन्छ इक्जाममा। यसको एन्सर के हुन्छ? In case of motion of रकेटमा के हुन्छ? Change conservation of momentum, option number C. धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू छ यो। यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ, तपाईँले प्र्याक्टिस गर्नुभयो भने थाहा पाउनुहुन्छ। क्वेसन धेरै नै इम्पोर्टेन्ट छ। भिडियो मन परेमा सेयर, सब्सक्राइब गरिदिनु होला च्यानललाई। आजको लास्ट क्वेसन हेरौँ त, question number 10। A bullet of mass m and velocity a is fired into a large block of wood of mass m. The final velocity of system is, होइन? यो क्वेसन हाम्रो केसँग रिलेटेड छ? ल अफ कन्जर्भेसन अफ मोमेन्टमसँग रिलेटेड छ, होइन? इनिसियल मोमेन्टम इक्वल्स फाइनल मोमेन्टमसँग गरेर सोल्भ गर्न सकिन्छ यो क्वेसन सजिलै। अप्सन हेर्नु त, हाम्रो अप्सन एबिसिडीमा दिएको छ। कसै कसैले यो सानो एम र ठुलो एममा झुकिन्छ, यो अप्सन ए र कसैले ए हानिदिन्छ बिना सल्भ गरेर। हामी सल्भ गरेर थाहा हुन्छ यो कुन क्वेसन रिलेटेड छ, ल अफ कन्जर्भेसन मोमेन्टमसँग रिलेटेड छ। हामी initial momentum equal to final momentum हुन्छ। हामी इनिसियल मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। त इनिसियल मोमेन्टम कति भयो? एम इन्टु ए, ए भनेको के हो? हाम्रो भेलोसिटी दिएको छ, होइन? त फाइनल मोमेन्टम के हुन्छ? स्मलर मास र लार्जर ब्लक अफ मास जोडिन्छ फाइनल मासमा, होइन? त्यही भएर एम प्लस एम भी भनेको के हो? हाम्रो फाइनल भेलोसिटी हो। यही हाम्रो भी के गर्न भनेको छ? फाइन्ड गर्न भनेको छ, होइन? फाइनल मोमेन्टम के हुन्छ? हाम्रो मास लार्जर ब्लक मास के हुन्छ? जोडिन्छ। त हाम्रो फाइनल भेलोसिटी कति आउँछ? Smaller mass by m plus larger block of mass into a. त हाम्रो अप्सनमा के हुन्छ यसमा? बी। धेरै झुकिन्छ यो स्मलर र लार्जर मासमा, कसैले ए अप्सन हालिदिन्छ त्यो रङ हुन्छ। यसरी सोल्भ गरेर गर्ने, धेरै टाइम पनि लाग्दैन, एकछिनमै एन्सर आउँछ। के गाह्रो भएको बेला कमेन्ट गर्नु होला। त हाम्रो एन्सर कति आउँछ यसमा? बी, अप्सन बी हाम्रो एन्सर हुन्छ। पार्ट 2 कमिङ सुन, चाँडै नै आउँछ पार्ट 2। यो वेबसाइट engineeringacademy4u.com visit गर्नुहोला फर मोर इन्जिनियरिङ डिटेल्सको लागि, र Facebook page engineering academy like गर्नुहोला। यो दुइटै इन्जिनियरिङ र मेडिकल लागि दुइटै इम्पोर्टेन्ट छ, त्यही भएर इन्जिनियरिङ एकाडेमी लाइक गरिदिनु होला। फेसबुक पेज सर्चमा गएर इन्जिनियरिङ एकाडेमी सर्च गर्नुहुन्छ भने पाउनुहुन्छ, सुरुमै पाउनुहुन्छ। र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.